हेलो साथीहरू, नमस्ते। फेरि पनि मेरो भिडियोमा स्वागत छ हजुरहरू सबैलाई। सो म है एकदम धेरै गरम छ। सो म चाहिँ आएको छु आज चाहिँ घर। सो सधैँ खालि बिहिबारे हाटको मात्रै भिडियो हाल्दा हाल्दा सबैजना बोर भइसक्नुभयो होला है। सो आयो, आज चाहिँ म मेरो घरको भिडियो लिएर आइरहेको छु। त्यस्तो खासै त केही छैन मेरो घरमा, तरै पनि मैले मेरो घरको भिडियो बनाइरहेको छु है त।
म भिडियो बनाउनुको कारण चाहिँ यहाँ हेर्नुहोस् है, मेरो ड्रागन फ्रुट फुलेको छ। कस्तो दामी फुलिरहेको थियो कि अघि, अब देखाउँ भनेको थिएँ, सोचिरहेको थिएँ। अब एकैछिनमा निभिहाल्यो घाम बेसी भएर हो। यो हिजो फुलेको हो, फुलिसक्यो यो र यो चाहिँ हो। अनि त्यो चाहिँ अझ मात्रै फक्रेको कि कस्तो दामी भइरहेको थियो, देखाउँ भनेको त म अलिकति ढिलो भयो, गरम छ नि त हाम्रोपट्टि।
सो यो चाहिँ हो मेरो ड्रागन फ्रुट बारी।
पोहोर पनि देखाएको थिएँ मैले तपाईँहरूलाई है, तर अब नो चेन्जेस, केही छैन। सो यो मुनि मुनि चाहिँ आमाको डल्ले खोर्सानी बारी छ हो। यही देखाउनु लागि है म चाहिँ तपाईँहरूलाई। कस्तो दामी फुलेको छ देख्नुभयो होला नि, आच्छा गोद्दो रहेछ। सो आज चाहिँ म मेरो बारीहरूमा के के छ म तपाईँहरूलाई देखाउँछु है त। आमा चाहिँ हेर्नुहोस् है, बाख्रा पनि छ नि। ओइ के हो नाम थाहा छैन, आमाको बाख्रा देख्नु होला नि, कस्तो दामी कलर छ नि। ए बच्चा पनि छ नि, कान हेर्नु नि, यहाँ कान कति लामो छ। अन्जुलो मन्जुलो है, कान मात्रै, कानमा झुम्का लाग्छ। यता मिनी मिनी ए मैनी ओजो बोजो यहाँ यहाँ देख्नु भयो होला नि बच्चा। अर्कोको पनि छ, यसको चाहिँ ठुलो मको चाहिँ तिनवटा रहेछ कि। खै यसको बच्चा अन्जु मन्जु आमा यहाँ छोडेर खाँदैछ। यो कालो त कम्ती दामी छ। अलि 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 ए यसको चाहिँ दुइटा मात्रै छ। यो चाहिँ फर्स्ट बेट हो नि त। यहाँ हेर्नु, यो कालो पनि त क्युट छैन। हाम्रोमा चाहिँ हेबिस्कस, भेरिगेटेड हेबिस्कस छ कि, फुल चाहिँ यस्तो फुल्छ नि हो। अनि चाहिँ बगानभिल्ला, बगानबेली मैले निकालिदिएको त कस्तो राम्रो कलर थियो, मुर्चाएछ बाहिर निकालिदिएको त मार्छ अब आमाले। हुनु चाहिँ मेरो हट हाउसमा चाहिँ केही छैन, तर पनि म देखाउँछु। हट हाउस पनि बिग्रिरहेको छ, के गर्नु। मेरो एग्लोनिमा हाम्रो यता चाहिँ एकदमै धेरै गरम छ, सिलगढी जत्तिकै बराबरै गरम छ हो। चाहिँ मेरो एग्लोनिमा हो, यो चाहिँ पहिलाको अनि यो चाहिँ नयाँ भेराइटिजको है त हो। यो पनि नयाँकै हो, नयाँ ए नयाँ हो, अलिक नयाँ हो। अनि यो पनि नयाँ हो, ठाडो खालको हुन्छ हो। सो म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ हो मेरो स्प्लेन्डेड, एसपी कोलम्बो स्प्लेन्डेडै होला। अनि त्यसपछि यो चाहिँ हो मेरो मिलानो क्रेजम। एक दुईवटा प्लान्ट चाहिँ राम्रो भइरहेको छ, बाँकी एकदम बकवास, किनभने मेरो हटाउ चाहिँ बिग्रिरहेको छ। पिङ्क पिङ्क जे छ यहाँ हेर्नु नि, हालत यस्तो छ, यस्तो दामी थियो, बर्बाद बर्बाद हो गए हम। मोन्स्टेराको हालत यस्तो छ, यहाँ हेरिहाल्नु सक्नुभयो। ए यो मदर गाछ हो हो, त्यस्तो त केही छैन। ए पिङ्क प्रिन्सेस यो माथिको ठुलो चाहिँ कुनै के भएछ, बरु सानो चाहिँ एउटै बोटको हो, दुइटा आएको थियो नि त। यस्तो यस्तो छ। तर यो चाहिँ जुन चाहिँ यहाँ हेर्नुहोस्, यो चाहिँ राम्रो भएको छ, यस्तो खुसी लाग्यो। यो चाहिँ जुन चाहिँ सबै फुल फुल मुन भएको थियो नि, त्यो काटिदिएको थिएँ कि, अनि राम्रो आएछ यो चाहिँ हो। अनि अर्को कुरा छ, म तपाईँहरूलाई देखाउँछु। कहाँ गयो? मेरोमा चाहिँ इन्डोमेन्ट रेडी छ है। साइज हेर्नु नि, दामी भइरहेको छ है, सेलिङ साइज हो। अब मेरो सबै सेल गर्ने हो। ए गरम भयो पुरा। अनि त्यस्तो त केही छैन मेरोमा खासै सिजहरू हो, यस्तैहरू छ है। के देखाउनु, ए एन्थोरियम फुलिरहेको छ हो। यो त मेरो आफ्नो नयाँ, के साह्रो नयाँ पत्ता आएको ड्यामेज भएको। अनि यो मेरो इपी हो, यो इपीको यो एल्बो हो कि। अनि कसैलाई चाहियो भनेदेखिलाई मसँग सेलमा छ है त इपी एल्बो ल। अनि चाहिँ छ मेरो ओरिया, यहाँ देख्न सक्नुहुन्छ तपाईँले ओरियाको हालत यस्तो किट्टी किट्टी भइरहेको छ हौ, के भएको है। कटिङ पो हालिदिनु पऱ्यो हो, यस्तै छ। यो चाहिँ फ्लोरिडा ब्युटी हो। अन्त इपीको ओरिया पनि छ मसँग, ए कसैलाई चाहियो भने हेर्नुहोस् है, दामी भइरहेको छ। एनी वान इन्ट्रेस्टेड तपाईँहरू लिनु सक्नुहुन्छ, दामी भइरहेको छ। यसको पनि फाट्ने छ होइन, पेरु त डढै छ, हालत त्यस्तो छ, के गर्नु। कटिङ पिङ्क प्रिन्सेस, ए वाइट प्रिन्सेस हो, कसैलाई चाहियो भने सेलमा छ है त यो साइज हो। अरू के छ, कटिङ प्लान्टहरू हो नि त। So ready, white princess, pink princess, Milano क्रेजम हो, यस्तोहरू छ है। यहाँ दामी भइरहेको छ, यहाँ हेर्नु न कलर दामी आइरहेको छ है। भेरिगेटेड पनि ठिक्क छ यतिको। सियाटिन चाहिँ दामी भइरहेको छ, हेर्नु
यो अलिक सानो छ हौ, अर्को चाहिँ यति अग्लो भएछ तर भेरिगेसन अलिक कम्ती छ। के गर्नु, त्यस्तै छ पारा हो। सो म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् न। यो चाहिँ मेरो होइन, यो एक्चुअली मेरो कस्टमरको हो, राम्रो भइरहेको छ। पिएलबोको सेलिङ साइजहरू यत्रो छ है, चिलिक परेको छ, कसैलाई चाहियो भने हो। यो चाहिँ हो मेरो कुन के मन्स्टेरा ब्लू कुन के नामै थाहा छैन। यस्तो छ हालत नर्सरीको। यो चाहिँ मेरो अर्डरको सामान हो। यस्तो छ हालत, के गर्नु पनि हो जिन्दगीमा। कसैलाई मिकी माउस चाहियो भने रेडी हुँदैछ है त, पन्चुरिया मिकी माउस हो। मेरो एजिलिया गाडी हो कि मार्छ आमाले, आमाको एजिलिया यस्तो दामी कलर पो रहेछ त हौ, यो त थाहा थिएन मलाई पनि। स्ट्रबेरी सेकहरू यतातिर पनि रहेछ कि, तर उम्रेको छैन। एउटा कुरा देखाउँछु, हेर्नुहोस् न, व्हाइट विजार्ड त दामी कलर भइरहेको छ मेरो, यसमा चाहिँ म एकदमै ह्याप्पी। नि यसरी राखिदिएर गएको थिएँ अस्ति कि, किनभने माथि राख्दाखेरि चाहिँ मेरो पुरा पत्ता गरमले झऱ्यो नि त, ऱ्याकमाथि राख्दा अन्त सबै भुइँमा राखिदिएको थिएँ कि। फाइनली आएछ। ओ वाउ, एकदमै म खुसी भएँ यसमा चाहिँ, साँच्चीकै खुसी भएँ। फाइनली फर्केछ। यस्तो भइरहेको थियो नि पन्चुलाटा मेरो, माथि राख्दा चाहिँ माया लाग्दो भइरहेको थियो हो। I'm happy. यसमा चाहिँ यस्तैहरू छ, यहाँ हेरिहाल्नुहोस् हालत मेरो नर्सरीको। यो चाहिँ मेरो व्हाइट फ्युजन हो, छुट्याउने बेला भएछ हो। छुट्याएपछि चाहिँ म सेलिङमा निकाल्छु। ऱ्याबिट फुट फन भयो होइन, पिस लिली, यो चाहिँ सबै मेरो आमाले गरिदिनु भएको हो। अनि यो चाहिँ हो पोथोसको भेराइटी, यो चाहिँ मैले अस्ति गरेर गएको थिएँ होइन, टेबल काममा पनि गरेको थिएँ, मरेछ। अनि कसैलाई येल्लो फ्युजन चाहियो भनेदेखिलाई एभाइलेबल छ मसँग। साइज पनि देखाइराखिदिन्छु ल। यी हेर्नुहोस् है कस्तो बुसी छ भन्नु न है हो। कसैलाई चाहियो भने यो रेडी भएको छैन जुका, त्यहाँ रेडी हुँदैछ। पिकक पनि के क्यालेथिया यो पनि छ। सिङ्गोनियम, यो सिङ्गोनियम चाहियो भने कसैलाई छ, एकदम रिजनेबल प्राइसमा दिइहाल्छु। ब्ल्याक प्रिन्सेस रेडी हुँदैछ। अनि यो पनि रेडी हो, यो क्यालेथिया पनि रेडी हो मेरो। एकछिनमा गरममा चाहिँ यसरी डल्लो पर्छ ल, केही छैन। योहरू सबै रेडी छ मेरोमा। क्यालेथिया कसैलाई चाहियो भनेदेखिलाई दामी भइरहेको छ यो। ओ यो टी स्टार सबै रेडी भइसकेको यो सामानहरू। यो चाहिँ हो मेरो व्हाइट पिस लिली, अलिक खिनौटी भएछ, मतलब अलिक माया लाग्दो भएछ हो। भेरिगेटेड पनि छ, नर्मल पनि छ हो। होस्टा मेरो यस्तो छ चाहिँ सबै क्यालेडियमहरू मात्रै छ हो। यस्तो चाहिँ छैन, राम्रो सानसानै छ क्यालेडियम, तर मिक्सर हो। यो रातो योपालि निकै भएछ, कसैलाई चाहियो भने। एउटा क्यालेडियम त दामी छ, यहाँ हेर्नुहोस् है, दामी छ कलर। साटिन पथो चाहिन्छ है मसँग, साटिन पथो चाहिन्छ है मसँग। फलेको साथीभाइ है, भक्कु फुलेछ योपालि चाहिँ। हाम्रो यहाँ चाहिँ एकदमै धेरै गरम छ हो। सो यहाँ देख्न सक्नुहुन्छ तपाईँले हालत हो। अनि यस्तै छ मेरो त नर्सरीमा त्यस्तो केही पनि छैन खासै कुरोहरू हो। यस्तैहरू त छ, माया लाग्दो हेर्नु नि हो। अब स्याहार छैन, आफू टाढोमा बसिन्छ, आमाले गरिदिनु भएको यो पनि हो। तर कतिवटा चाहिँ एकदमै दामी भएको रहेछ। सो आजको भिडियो चाहिँ मेरो यहीँसम्म हो। तपाईँहरूलाई मेरो घरको केही झलकहरू देखाइदिएको, घरमा भएको प्लान्टहरूको है, एक दुईवटाको, बेसी त छैन पनि मसँग है, राम्रो पनि भएको छैन। अब चाहिँ राम्रो हुन्छ नि त, कटिङ सटिङहरू सबै लगाएर रेडी छ। सो तपाईँहरूको लागि नेक्स्ट भिडियो मेरो घरको पनि आउनेछ, साथसाथै बिहिबारे हाटको भिडियो हप्तै पछि आउनेछ है त। So bye bye.